नमस्कार, म सधैँको क्लास जस्तै अहिले पनि म कस्ट सिट प्लस टेन्डर सिटको एउटा सल्युसन लिएर उपस्थित भएको छु। फेरि पनि म स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा म के सिकाउन गइरहेको छु भन्दाखेरि कुनै पनि क्वेसनहरूमा युनिट दिएको छ, युनिट दिएको अवस्थामा कस्ट सिट दिएको छ र त्यही युनिट दिएको अवस्थामा टेन्डर सिट कसरी बनाउने भन्ने विषयमा म सोल्युसन गर्न गइरहेको छु। आज सजिलो होस् भनेर मैले सुरुमा क्वेसन यहाँ सार्दै गर्दाखेरि, लेख्दै गर्दाखेरि हामीले क्वेसन देख्ने बित्तिकै आफ्नो कपीमा स्टेप 1, स्टेप 2 र स्टेप 3 गरेर अलरेडी फर्मेट बनाइयो भने सोल्युसन गर्न पनि सजिलो हुने रहेछ भनेर टाइम बचत गर्ने तरिका पनि म सिकाइरहेको छु। फर्स्टमा हामी कस्ट सिट गराउँछौँ, सेकेन्डमा हामी पर्सेन्ट निकाल्छौँ। कुन कुन कुराको पर्सेन्ट निकाल्छौँ भन्ने कुरामा चाहिँ कस्ट सिटमा जुन जुन कुराहरूको प्राइम कस्टभन्दा तलपट्टि अथवा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरभन्दा तलपट्टि भएका सबै ओभरहेडहरूको पर्सेन्ट निकाल्नुपर्ने रहेछ। त्यो हुँदाखेरि मैले के गरेको छु, फ्याक्ट्री ओभरहेडको पर्सेन्ट निकाल्नुपर्ने रहेछ भनेर फ्याक्ट्री ओभरहेडको पर्सेन्ट निकालेको छु। त्यहाँनिर एडमिनिस्ट्रेटिभ ओभरहेड जसलाई अफिस ओभरहेड पनि भनिन्छ, त्यही भएर अफिस ओभरहेड लेखिदिएको छु, त्यसको पनि पर्सेन्ट निकाल्नुपर्ने रहेछ। पैसा कसरी राख्ने भन्ने कुरा अहिले बताउँछु म। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पनि यहाँनिर दिएको भएर पर्सेन्ट निकाल्नुपर्ने रहेछ भन्ने आधारमा मैले यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसनको पनि पर्सेन्ट निकाल्नको लागि तयारी फर्मेट चाहिँ म गराएर बसेको छु है त। यो गराइसकेपछि फर्स्ट स्टेपमा कस्ट सिट बन्छ, सेकेन्ड स्टेपमा पर्सेन्टेज बन्छ भने थर्ड स्टेपमा यो दुईटालाई आधार बनाएर हामी टेन्डर सिट गर्छौँ। टेन्डर सिट गराउँदै गर्दाखेरिको अवस्थामा पनि आज हामीलाई के फरक छ त भन्दा यो दिएको जानकारीहरू 500 युनिटको छ भने अब 1000 युनिट हुँदाखेरि यसको टेन्डर सिट अथवा टेन्डर प्राइस कति हुन्छ त भनेर इस्टिमेट गर्नको लागि हामी टेन्डर सिट बनाउने पनि गर्छौँ एकछिनमा। त्यो हुँदाखेरि 500 युनिट छ। म क्वेसन फेरि पढ्छु एकपटक। The following information are given for 500 unit भनेको छ। 500 युनिट हुँदाखेरिको अवस्थामा दिएको कस्ट सिटको जानकारीहरू यस प्रकार छ भनेको छ, जसमा 500 युनिट प्रडक्सन हुँदाको अवस्थामा, म्यानुफ्याक्चरिङ हुँदाको अवस्थामा कम्पनीको डाइरेक्ट मेटेरियल रहेछ 1 लाख रुपिस, डाइरेक्ट वेजेस रहेछ 50,000, फ्याक्ट्री ओभरहेड रहेछ 40,000, एडमिनिस्ट्रेटिभ अथवा अफिस ओभरहेड रहेछ 50,000, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड रहेछ 30,000 भने टेन्डर सिटको लागि दिनुपर्ने जानकारीहरू हामीले अगाडि क्लासमा भनेको थियौँ कि दुईवटा समयको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको छ भने कस्ट सिट र टेन्डर सिट बनाउनु पर्छ भन्ने कुरामा, तर यहाँनिर डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर त दिएको छैन, वेजेस दिएको छैन, तर पनि हामी के गर्छौँ त युनिट दिएको छ नि त। युनिट भएको भएर आज म फरक क्वेसन लिएर आएको भएको भएर यो सल्युसन म गर्न गइरहेको छु। यहाँ कति हुन्छ होला भन्ने विषयमा अहिले एकछिनमा डिस्कस गर्छु। Factory overhead on the basis of direct wages भनेको छ, फ्याक्ट्री ओभरहेडको लागि बेसिस दिएको छ। Other overhead are base on factory cost. Other भनेको फ्याक्ट्री ओभरहेड भन्दा तलका सबैलाई हामी के भन्छौँ, अदर ओभरहेड भन्छौँ, जसमा पर्छ एडमिनिस्ट्रेटिभ ओभरहेड एउटा, अर्को पर्छ सेलिङ ओभरहेड। दुईटैको बेसिस भनेको आधार भनेको के हुने रहेछ त, फ्याक्ट्री कस्ट हुने रहेछ भन्ने कुरा क्वेसनले भनेको छ। र कम्पनीले कति बराबरको प्रफिट कमाउने रहेछ त, 25%। अगाडिको क्लासमा मैले भनेको थिएँ कि 25% अन सेल पनि हुनसक्छ भन्ने कुरा भएको थियो भने आज हाम्रो क्वेसनमा के दिएको छ त, अन कस्ट भनेको छ। कस्ट हुँदाखेरि कसरी निकाल्ने भन्ने म एकछिनमा सोल्युसन गर्छु। सोल्युसन गर्दा फेरि पनि म बताउँछु। अब म फर्स्टमा कस्ट सिट गराउन गइरहेको छु, जसमा 500 युनिटको हाम्रो कस्ट सिट बन्दैछ। यहाँ लेखेको छ cost sheet for last year at 500 unit. 500 unit हुँदाको अवस्थामा पोहोर सालको कस्ट सिट कसरी बनेको छ त भन्दा डाइरेक्ट मेटेरियलको पैसा यहाँ राख्नु पर्यो है। डाइरेक्ट मेटेरियल्सको पैसा छ 1 lakh rupees plus direct wages अथवा डाइरेक्ट लेबर जसको एमाउन्ट कति छ, 50,000 छ। दुईटालाई जोड्दाखेरि हाम्रो सल्युसनमा के आउँछ, प्राइम कस्ट जसको एमाउन्ट कति हुन्छ त 1,50,000। त्यसपछि हामी जोड्छौँ फ्याक्ट्री ओभरहेड जसको भ्यालु छ 40,000 प्लस फ्याक्ट्री ओभरहेड जसको भ्यालु छ 40,000। दुईटालाई प्लस गर्दाखेरि हामी के निकाल्छौँ, फ्याक्ट्री अथवा वर्क कस्ट भन्छौँ जसको भ्यालु आउँछ 1,90,000 प्लस अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड जसलाई हामी एडमिनिस्ट्रेटिभ ओएच भनेको ओभरहेड जसको भ्यालु दिएको छ कति 50,000 भने यो जोड्न सकिन्छ।
यसको भ्यालु आउँछ कस्ट अफ प्रडक्सनको नाम राखेर 1,90,000 प्लस 50,000 गर्दाखेरि 2,40,000 आउँछ। जसमा हामी कसलाई जोड्छौँ फेरि सेलिङ ओभरहेडलाई पनि प्लस गर्छौँ। सेलिङ ओभरहेडको भ्यालु दिएको छ 30,000। 2,40,000मा 30,000 जोड्यो भने हाम्रो टोटल कस्ट आउँछ। टोटल कस्टको पैसा हुन्छ 2,70,000, 2,70,000। अब हामी के जोड्छौँ त? प्रफिटको बारेमा कुरा गर्छौँ। प्रफिट जोड्नु पर्यो। प्रफिट जोड्दाखेरि प्रफिट भनेको total cost multiply by 25 upon 100। 25 upon 100 किन गरेको भन्दाखेरि हाम्रो क्वेसनमा प्रफिट अन कस्ट भनेको बारेमा सर्कल गरेको छु। प्रफिट अन कस्ट भनेको बेलामा क्वेसनमा दिएको टोटल कस्टको एमाउन्टलाई 2,70,000 मल्टिप्लाई बाई 25 upon 100 गर्न पाइन्छ। यसको एमाउन्ट आउँछ 67,500। र प्रफिटलाई एड गरिसकेपछि लास्टमा जति पैसा आउँछ सम गर्दाखेरि जोड्दाखेरि त्यो एमाउन्टलाई हामी सेल्स भन्छौँ। प्लस 2,70,000, 3,37,500, 3,37,500। यो कुरा कसरी आयो त? डाइरेक्ट मेटेरियलमा डाइरेक्ट वेजेस जोड्दाखेरि प्राइम कस्ट, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड प्लस गरेपछि फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्टमा अफिस एडमिनिस्ट्रेटिभ ओभरहेडलाई प्लस गरेपछि कस्ट अफ प्रडक्सन, कस्ट अफ प्रडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसनको एक्सपेन्सेसलाई प्लस गर्यो भने, ओभरहेडलाई प्लस गर्यो भने टोटल कस्ट, टोटल कस्टमा प्रफिटलाई एड गर्यो भने प्लस गर्यो भने सेल्स आउँछ। यति गरिसकेपछि हाम्रो एटलिस्ट 3 मार्क्स चाहिँ कहीँ पनि जाँदैन, 3 मार्क्स चाहिँ पकेटमा जान्छ। बाँकी रहेको 5 मार्क्सको लागि हामी अब गर्नको लागि तयारीमा छौँ। अब हामी के गर्छौँ त? फर्स्ट स्टेप सकेपछि सेकेन्ड स्टेपमा जान्छौँ। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अघि नै मैले भनिसकेको छु। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड निकाल्नु छ भने कसको बेसिसमा? डाइरेक्ट वेजेसको बेसिसमा। डाइरेक्ट वेजेसको बेसिस भनेको डाइरेक्ट वेजेसले डिभाइड गर, फ्याक्ट्री ओभरहेडको पैसालाई माथि राख, डाइरेक्ट वेजेसको पैसालाई तल राख भनेको मैले अघिल्लो क्लासमा पनि भनेको छु। अन the बेसिसभन्दा अगाडिको शब्दलाई माथि राख्नुपर्छ, अन the बेसिसभन्दा पछाडिको शब्दलाई तल राख्नुपर्छ। त्यो भएर फ्याक्ट्री ओभरहेडको एमाउन्टलाई माथि राख्नु पर्यो। फ्याक्ट्री ओभरहेडको पैसा दिएको छ 40,000 र डाइरेक्ट वेजेसको पैसा दिएको छ 50,000 भने 40,000 डिभाइडेड बाई 50,000 गर्दाखेरि 0.8 मल्टिप्लाई बाई 100 गर्दाखेरि 80% आउँछ। भन्नुको अर्थ यो कम्पनीले कस्ट सिटमा डाइरेक्ट वेजेसको 80% एमाउन्ट चाहिँ फ्याक्ट्री ओभरहेडमा खर्च गरेको रहेछ भन्ने कुरा यो सल्युसनले बतायो। अब हामी केमा जाँदैछौँ त? अफिस ओभरहेडमा। अफिस ओभरहेडको बेसिस भनेको फ्याक्ट्री कस्ट हुन्छ। फ्याक्ट्री कस्टको बेसमा हुन्छ भने अफिस ओभरहेडको पैसालाई माथि राखिदिउँ। 50,000 divided by factory cost. Factory cost भनेको 1,90,000। भन्नुको अर्थ 50,000 divided by 1,90,000 multiply by 100% गर्दाखेरि 26.315 भनेको छ। यसलाई हामी के गर्न सक्छौँ भन्दा 26.32% भनेर भन्न पनि पाइन्छ है। यसै गरी अब हामी सेलिङ ओभरहेड भनेको छौँ। सेलिङ ओभरहेडको बेस पनि के हुन्छ त? फ्याक्ट्री कस्ट हुन्छ। त्यो हुँदाखेरि सेलिङ ओभरहेडको पैसालाई माथि राख्नु पर्यो, फ्याक्ट्री कस्टको पैसालाई तल राख्नु पर्यो, फ्याक्ट्री कस्टको पैसालाई डिभाइजरमा राख्नु पर्यो। सेलिङ ओभरहेडको पैसा दिएको छ 30,000 र फ्याक्ट्री कस्टको पैसा दिएको छ 1,90,000। यसको मतलब 30 डिभाइडेड बाई 190 गरे पनि हुन्छ। म पुरै फिगर राखेको छु। मल्टिप्लाई बाई 100% 15.789 भनेको छ। यसलाई राउन्डिङ फिगरमा लाँदाखेरि 15.79 गरेर गर्न पनि पाइन्छ। यतिसम्म कुरा गर्दाखेरि सबैभन्दा पहिला माथिपट्टि दिएको इन्फर्मेसनको आधारमा कस्ट सिट बनाउने, कस्ट सिट बनाइसकेपछि कस्ट सिटको आधारमा पर्सेन्टेज निकाल्ने, पर्सेन्ट निकालिसकेपछि बल्ल हामी केमा जानुपर्छ? टेन्डर सिटमा जानुपर्छ। मैले अगाडिको क्लासमा पनि भनेको छु कि जति बराबरको हाम्रो कस्ट सिट हुन्छ त्यति बराबरको नै टेन्डर सिट हुन्छ। भन्नुको अर्थ डाइरेक्ट मेटेरियल छैन नि त, यहाँनिर कसरी निकाल्ने होला भन्ने कुरा गर्यो भने भनेको छ नि त।
पोहोर साल 500 युनिट, 500 युनिट बराबरको प्रडक्सन गर्दाखेरि 1 लाख लागेको छ भने 1000 उत्पादन गर्दा कति लाग्ला भन्ने कुरा गरेको छ। त्यो हुँदै गर्दाखेरि यहाँ त सजिलो छ, 500 हुँदाखेरि 1 लाख छ भने 1000 हुँदाखेरि डबल लाग्छ होला। तर सबै क्वेसनमा सरले भने जस्तै सजिलो क्वेसन नदिन सक्छ नि त। 500 युनिटको सट्टामा यहाँनिर 125 युनिट दिएला रे। त्यस्तो अवस्थामा के गर्नु पर्यो, हामी तयारी हुनु पर्यो, जान्नु पर्यो। त्यो हुँदाखेरि जहिले पनि कस्ट सिटको एमाउन्टलाई कस्ट सिटको नै युनिटले डिभाइड गर्यो भने रेट आउँछ र टेन्डर सिटको युनिटले मल्टिप्लाई गर्यो भने त्यसको टेन्डर सिटको लागि राख्नुपर्ने पैसा आउँछ। फर इक्जाम्पल म यहाँ जाँदैछु, सोल्युसन गर्दै गर्दाखेरि डाइरेक्ट मेटेरियलको पैसा कुरा गर्दाखेरि, डाइरेक्ट मेटेरियलको कुरा गर्दाखेरि त्यसको पैसा कति छ त? कस्ट सिटको पैसा 1 लाख रुपियाँ छ। त्यसैको युनिट कति छ त? 500 युनिट छ। Divide by 500 multiply by 1000। जहिले पनि old amount divided by old unit multiply by new unit भन्न पाइन्छ। कस्ट सिटलाई हामी ओल्ड भन्छौँ, यसलाई हामी के भन्छौँ? न्यू भन्छौँ। त्यही भएर स्टेप 3मा छ नि त, 1 अगाडि गरिसकियो, यो चाहिँ 3 भनेको चाहिँ पछाडि गरिएको छ, त्यही भएर त्यसको भ्यालु पनि के भयो त? पछाडि नै छ, न्यू छ भनेर भन्न पाइन्छ। त्यो हुँदा के गर्ने, 1 lakh divided by 500 multiply by 1000 गऱ्यो भने 2 लाख हुन्छ। नर्मल्ली पनि क्वेसनमा अघि नै मैले भनिसकेको छु त्यसको डबल लाग्छ भनेर, तर पनि मैले सिकाउनु पर्दाखेरि कसरी सिकाउनु पर्छ त? 500 युनिटले डिभाइड गर्नुपर्छ, न्यू युनिटले चाहिँ के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ भनेर सिकाउनु पर्ने हुन्छ। डाइरेक्ट वेजेस कुरा गर्दा पनि सेम एज डाइरेक्ट मेटेरियल होइन। यसको कुरा गर्दाखेरि पनि पोहोर सालको डाइरेक्ट वेजेसको पैसा कति थियो त? 50,000 थियो, डिभाइडेड बाई कति हुनु पर्यो? 500 हुनु पर्यो, 500 हुनु पर्यो र मल्टिप्लाई बाई 1000 हुनु पर्यो। नर्मली यसको पनि डबल भए जस्तै यसको पनि के हुन्छ? डबल हुने रहेछ। अब हामी क्यालकुलेसन गरे पनि मिलाउन सकिन्छ। यति गरिसकेपछि हाम्रो एन्सर आउँछ प्राइम कस्ट। यो प्राइम कस्टको एन्सर हुन्छ कति? 3 lakh. 2 lakh plus 1 lakh equal to 3 lakh हुन्छ है त। यसमा फेरि हामी केलाई प्लस गर्छौँ त? Plus factory overhead. Factory overhead निकाल्दाखेरि कति पर्सेन्ट भनेको छ? 80%। कसको 80% हो त? डाइरेक्ट वेजेसको। डाइरेक्ट वेजेसको पैसा जति हुन्छ त्यसैको 80% एमाउन्टलाई फ्याक्ट्री ओभरहेड राख भनेको छ। त्यो भएर यसको पैसा कति छ? 1 lakh multiply by 80 upon 100 गऱ्यो भने सिधै 80,000 आउँछ। भने 3 लाखमा 80,000 प्लस गऱ्यो भने 3,80,000 हुन्छ, जसको नाम हामी के लेख्छौँ? फ्याक्ट्री कस्ट लेख्छौँ। फ्याक्ट्री कस्ट। अब हामी केलाई प्लस गर्छौँ त? अफिस ओभरहेडलाई प्लस गर्छौँ। अफिस ओभरहेड भन्नु र एडमिनिस्ट्रेटिभ ओभरहेड भन्नु एउटै कुरा रहेछ। अफिस ओभरहेडको पैसा कति हुने रहेछ त? 26%, 26.32% हुने रहेछ। कसको 26.32% भन्दाखेरि फ्याक्ट्री कस्टको। भने फ्याक्ट्री कस्टको एमाउन्ट कति छ? 3,80,000। हेर्नु राम्रोसँग, 3,80,000 multiply by 26.32 upon 100। अब क्यालकुलेसन गरौँ। 3,80,000 multiply by 26.32 upon 100 गर्दाखेरि 100016, 100016 है त। यो भन्न पाइन्छ। यो थोरै भाग चाहिँ म यसरी मेट्छु यहाँनिर है। यो दुईटा प्लस गरौँ, प्लस 3,80,000 गर्दाखेरि यसको एन्सर आउँछ cost of production 480016 है त। यो हुन्छ। यसमा फेरि हामी कसलाई प्लस गर्छौँ? सेलिङ ओभरहेडलाई प्लस गर्छौँ। सेलिङ ओभरहेड फेरि कति पर्सेन्ट छ? 15.79% भनेको छ। 15.79% केबाट निकाल्ने भन्दाखेरि यो पनि फ्याक्ट्री कस्टबाट। फ्याक्ट्री कस्टको पैसा यहाँनिर कति छ त? 3,80,000 छ। यसमा पनि 3,80,000 multiply by 15.79 upon 100 गर्न पाइन्छ।
3,80,000 multiply by 15.79 upon 100 गर्दाखेरि 600060002। यसलाई हामी सेलिङ ओभरहेड भन्छौँ। सेलिङ ओभरहेड जोडिसकेपछि हाम्रो एन्सर आउँछ टोटल कस्ट। अब यो पनि भागलाई म मेटिदिन्छु, टोटल कस्ट आउँछ। टोटल कस्टमा अगाडि जस्तै हामी के गर्छौँ, प्रफिट निकाल्छौँ। प्रफिट निकाल्दाखेरि यसमा पनि same to same total cost multiply by 25% upon 100 गर्न पाइन्छ, किनकि on the basis of total cost भनेको छ है त। अब यहाँ जोडौँ पहिला कति आउँछ, प्लस 480016 गर्दाखेरि 540018 है त, यति आउँछ। यसको 25%, 25 अपन 100 है त। यो भनेको चाहिँ 540018 मल्टिप्लाई बाई 25 अपन 100 गर्दाखेरि 1,35,00004.5, 4.5। यसलाई हामी के भन्छौँ त, अगाडि सेल्स भने जस्तै यसलाई हामी भन्छौँ टेन्डर, PRICE tender price है त। टेन्डर प्राइस, यसलाई पनि म मेटिदिन्छु, अगाडिपट्टिको भागमा हेरेर टिपोट गर्न सकिन्छ कपीमा पनि है। म फेरि पनि त्यहाँ साइडमा लेखिदिउँला। प्लस 540018 675022.5 को कुरा गरेको छ है। 675002, 6,75,022 रुपियाँ भनेर भन्न पाइन्छ। यहाँनिर कति पर्सेन्ट थियो सर भन्ने भयो भने यहीँनिर हेर्न पनि सकिन्छ, 80% रहेछ। यो कति रहेछ भन्नु पर्यो भने 26.32% रहेछ। यो कति रहेछ भन्नु पर्यो भने 15.79% रहेछ। फेरि कहाँबाट आयो भन्ने पनि हुनसक्छ। यति भन्दै म यो युनिटवाला क्वेसन सकिसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। केही कमेन्टमा राख्नुपर्ने कुराहरू छ, नबुझेको केही कुराहरू छ भने विद्यार्थी भाइ बहिनीहरूले मलाई कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। फेरि कुनै कुरा बुझाउनु पर्ने भयो भने म त्यही कमेन्टमा पनि केही कुराहरू लेखेर बुझाइदिन सक्छु। Thank you.